नमस्ते। आफ्नो काम गर्नु
नमस्ते। Welcome back to our channel. हामी 3-4 देखिदेखि तपाईहरुसँग जोडिन पाएका छैनौँ। तपाईहरुसँग क्षमा माग्दछौँ प्राविधिक कारणले गर्दाखेरि। अब मोबाइल अलिक पुरानो भएछ अनि मोबाइल हाम्रो भाषामा मोबाइल बौलायो, मोबाइलको गिदी बिग्रेछ अनि अलिअलि खर्च गरेर मर्मत गरेर ल्याएको छु। त्यही भएर आजको दिन चाहिँ हामी तपाईहरुसँग जोडिन आएका छौँ। तपाईहरु सम्पूर्णलाई हाम्रो भिडियोमा स्वागत छ।
स्वागत छ।
ल, आज के के बनिएको छ, के के हो यो भनिस्यो नि त।
आज चाहिँ के बनेको छ भने ढिँडो बनिएको छ, मकैको ढिँडो, उसिना भात, के अरे
पपुलर लट्टेको साग
लट्टेको साग, बैगुनको चटनी, अनि अलिअलि माछा र यो लौका पकाएकी रहेछिन् मेरी ठुली छोरीले।
प्रख्यात
अनि यहाँ चाहिँ छ मुन्गा र आलु, अनि के अरे तितेकरेलाको भरुवा,
तिते करेलाको तरुवा, तरुवा भरुवा।
तरुवा भरुवा, पल्लो घर
ल, पल्लो घरमा तरुवा भरुवा, ओल्लो घरमा सरुवा।
ठाकुर्नी बुहारी,
ल, जय होस्।
ठाकुर्नी बुहारीले। ल तपाईँहरू खानु चाहिँ पानी चिसो, अनि हामी खान्छौँ। पानीले नै जिन्दगी बचाउनु परेछ भन्दा पनि भात यत्रो यत्रो खान्छौँ। पानी खाँदा खाँदा नखाउँ भने ल लाग्यौँ। मैले चाहिँ लट्टेको साग यति थोरै लिएको छु। खानु मन लाग्छ, के गर्नु, घुँडा दुख्नु थालिरहेछ। 2-3 देखि भयो, 3 दिनदेखि खायौँ है हामी।
ल, सुरु गरौँ। जय होस्।
तिर्जुगाको सेती माछा र लौका लिनुहोस् तपाईँहरू पनि खायौँ। बेला मिसाएछ, मिठै भएको।
आँखा तेरो अहिले आँखा
ल साथीहरू, खानापिना मैले चाहिँ खाइसकेँ, यिनले चबाउँदैछिन्। हाम्रो दैनिक जीवनमा धेरै चिजको आवश्यकता पर्दो रहेछ। अनि हामीलाई चाहिए जति, पाए जति, सके जति सबै थोक गर्न मन छ, तर समय, परिस्थिति, लगानी हरेक चिजले अलिक छेक्दो रहेछ। अनि हामी तपाईँले धेरैले देखेका छौँ मौरी। मौरीको मिठो रसमा के के मिसिएको हुन्छ तपाईहरुले कतिको याद गर्नु भएको छ? मौरीले के के ल्याउँछ र त्यो मिठो रस, तागतिलो रस, बाकुलो, अनि उसले त्यो जुन घारमा चाकामा अड्याएर राखेको हुन्छ, कसरी राख्छ? परिकल्पना गर्नुहोस्,
आफ्नो पेन्टहरू धो आफै।
परिकल्पना गर्नुहोस्, अर्थात् सम्झिनुहोस्, मनन गर्नुहोस्। अल्छे मौरीहरू पर्यो भनेदेखि, त्यो चाकामा त्यति रस हुँदैन। मौरी पनि
हो ती मान औ त्यस साबुन लगाउँथ्यो।
दुई तिन खाले हुँदो रहेछ, दुई तिन खाले हुँदो रहेछ मौरीहरू पनि।
एक खालको मेहनती,
एक खालको मेहनती, त्यसलाई चाहिँ कर्मी मौरी भन्दो रहेछ, गाउँघरतिर त्यसरी भन्ने चलन छ। हामी तपाईँको घरभित्र पनि,
अलिक कालो कालो
हामी तपाईँको घरमा पनि, हामी पनि त्यही मौरी जस्तै हो।
राजा रैती।
अनि मौरी जस्तै, त्यो कर्मी मौरी जस्तै हामी तपाईँ पनि घरमा खटेनौँ भने, लागेनौँ भने, बेलामा तर खट्न त खटौँला, तर बेला टरेपछि खटियो भने मह मिठो भेला पार्न सकिँदैन रहेछ। त्यसैले कर्मी मौरी हुनको निम्ति तपाईँ हामीमा के के को जरुरी छ? ज्ञान, सिप, जोस, जाँगर। सबैभन्दा पहिलो कुरा त हाम्रो जाँगरै हो। तपाईँ हामी अलि अल्मलिए जस्तो लाग्छ भने, यसो 2-4 दिन अरूको बारीतिर चाहिँ धाउनुहोस्, हेर्नुहोस्, वरपर हेर्नुहोस्, सङ्गी साथीहरूले कसरी गर्दै हुनुहुन्छ, त्यहीँबाट तपाईँलाई केही न केही ज्ञान आर्जन पक्कै मिल्छ। र हेर्नुपर्छ अरूले गरेको, मैले गरेको कुरा ठिक छ कि छैन, मैले गर्दै गरेको कामहरू ठिक छ कि छैन भनेर छरछिमेकीहरूलाई पनि हेर्नुपर्ने जरुरी हुन्छ। त्यसैले रानी मौरीले तपाईँको त्यो सारा कर्मी मौरीहरूलाई एक किसिमले चाँजो पाँजो मिलाएको हुन्छ र काम लगाएको हुन्छ। रानी मौरीले जसरी काम लगाउँछ आफ्ना कर्मी मौरी साथीहरूलाई, तपाईँ हामीले पनि आफ्नो घरमा परिचालन गर्न सकेनौँ, जानेनौँ भनेदेखि तपाईँ हाम्रो घार पनि रित्तो घारमा परिणत हुने ठुलो सम्भावना धेरै त्यस्तो छ तपाईँ हाम्रैमा। त्यसैले काम सानो ठुलो हुँदैन। काम सानैबाट धेरैले थालेको र चाहिँ पछि पछि गएर तपाईँको चाहिँ ठुला ठुला उद्योगपति, ठुला ठुला व्यापारी बनेको दृष्टान्तहरू तपाईँ हामी सामुन्नेमा छँदैछ। त्यसैले तपाईँ हामी आत्तिनु जरुरी छैन, लागिरहनुपर्छ। हो, मानवीय शरीर, अन्न पानीले चलेको शरीर, कहिलेकाहीँ मन बिग्रिन्छ, शरीर बिमारी हुन्छ, तर धैर्य धारण गर्नुपर्छ। मरिगयो भने त सकिगयो, बाँच्नेले जे गर्छन् गर्छन्, आफ्नो गरेर खान्छन्, तर मरिएन भने फेरि पनि त गर्नुपर्छ। त्यसैले
उता परतिर झुन्डा, उता टाँकीतिर, उता डार छ त पर,
म त सक्दिनँ, म त जान्दिनँ भन्न हुँदैन, जानेको कुरा गर्नुपर्छ।
उता तारमा सुका तारमा, उता तारमा।
गर सुका सर भन्दैछ, छोडेर आउँछ। अनि तपाईँ हामी समाजमा, घर परिवारमा अलि बढी अनुशासित र धैर्यशील, धैर्यवान हुन अत्यन्तै जरुरी छ। हामी एउटै कुरा, एउटै सानो कुराबाट चाहिँ धेरै कहाली लाग्दो चाहिँ नि हामी आफ्ना हरकतहरू देखाउँछौँ। कहिलेकाहीँ मलाई पनि त्यस्तै लाग्छ, तर त्यसलाई मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ, पर्खिनुपर्छ भन्ने अलिअलि सबैले बुझिदिए अलि बेस हुन्छ। अहिले धेरै ठाउँतिर तपाईँको चाहिँ नि धेरै गर्मी पनि छ। तराईमा धेरै गर्मी भएपछि पहाडमा तपाईँको चाहिँ यहाँ तराईतिर चाहिँ 40, 45, 42, 43 भइरहँदाखेरि पहाडतिर 12-13 डिग्री भयो भने पनि पहाडमा बस्ने मान्छेहरूलाई गर्मी हुँदो रहेछ। किनभने त्यहाँ त 6-7 सरदर 6-7 अलि माथिल्लो भागमा त 6-7 भन्दा 5-6 भन्दा माथितिर जाँदैन। त्यस्तो ठाउँमा बस्नेहरूलाई 12-13 हुनु भनेको त निकै नै हुनु हो। तर हामी यहाँ जुन ठ्यानमा बसिरहेछौँ, खेपिरहेछौँ, तर हामी बानी पनि परेर होला, मौसमहरू पनि तपाईँको चाहिँ अलिक कहाली लाग्दो। यतातिर अहिले 2 दिन 3 दिन बिराएर तातो हावा पनि चल्न थालेको छ।
एकदम तातो।
यस्तै छ। तर पनि हामी अब बाँच्ने प्रयास गरिरहेका छौँ, बाँचिरहेका छौँ अहिलेसम्म। तर त्यसैले तपाईँहरूसँग जोडिन पाइराखेका छौँ भन्दै आजको खानपिनको बसाइ चाहिँ बिट मारौँ कि
मारौँ।
बिट मारौँ। अनि म चाहिँ अलिअलि गीतहरू पनि गुनगुनाउँछु अनि समयअनुकूल गीतहरू गुनगुनाउनु मन लाग्छ। अनि त्यो गीतले तपाईँ हाम्रो चाहिँ धेरै लामो समयको चाहिँ यात्रा र अनुभवहरूलाई चाहिँ छोटो गीतले चाहिँ समेटेर दुई चार हरफमै चाहिँ टुङ्ग्याइदिन्छ। मजा लाग्छ, आनन्द आउँछ। चाहे त्यो प्रेमले भरिपूर्ण होस्, चाहे त्यो वियोगले भरिपूर्ण होस्, चाहे त्यो सुखको होस्, चाहे त्यो दुःखको होस्, चाहे पीरको होस्, आफूलाई जस्तो अनुभूति हुन्छ त्यस्तै प्रकट गरिँदो रहेछ, बुझिँदो रहेछ भन्ने कुरा राख्दै यो 2-3 दिन पछाडिको बसाइ ग्याप रहेको उसबाट हामी फेरि तपाईँहरूसँग जोडिन आएका छौँ। तपाईँहरूले धेरै माया गरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, हामी
आहा, बाबुआमा त भनिदिनु भएको छ, कति खुसी लाग्छ।
भनिदिनु भएको छ। कसै कसैले भाते पनि भन्नुहुन्छ, ए कति खान्छौ भात, भाते हो भन्नुहुन्छ। अब हामी भात खाएको चाहिँ तपाईँहरूलाई देखाउँछौँ, अन्य चिज खाएकोहरू चाहिँ त्यति देखाउन सकेका छैनौँ। अन्य चिज पनि खान्छौँ हामी, भात मात्रै छैन, दाल पनि छ, साग पनि छ, यदा कदा कहिलेकाहीँ माछा मासु पनि हुन्छ भन्दै अहिलेलाई चाहिँ बिदा माग्यौँ। नमस्कार, बाई बाई।
नमस्कार, बाई बाई,
फेरि फेरि आउने भिडियोमा भेटौँला। तपाईँहरू जहाँ जसरी बस्दै हुनुहुन्छ मस्त रहनुहोला, खुसी रहनुहोला भन्दै फेरि फेरि आउने भिडियोमा।
भेटौँला। आज मात्रै नभन्नु।
जिन्दगी चलिरहेछ, चल्न त चलिरहेछ र।